नमस्कार। सदा झैँ आज पनि हामी नेपाली विषयको कक्षामा उपस्थित भएका छौँ। आज हामी वर्षा कविता र लक्ष्मीप्रसाद देवकोटाको बारेमा छलफल गर्न गइरहेका छौँ। आज हामी वर्षा कविताको लयबोध गर्ने काम हामी आज गर्छौँ र कठिन शब्दको अर्थ, कठिन शब्दको उच्चारण र अर्थबोध पनि आज हाम्रो विषयवस्तु रहेको छ। सबैभन्दा पहिला म विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली भाषाका महारथी, नेपाली भाषाका सर्वोच्च शिखर, नेपाली भाषाका महान प्रतिभा, नेपाली भाषाका महाकवि लक्ष्मीप्रसाद देवकोटाको सबैभन्दा पहिला म जानकारी गराउन चाहन्छु। त्यसपछि यो वर्षा कविता महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा नै लेखिएको छ। त्यसैले लक्ष्मीप्रसाद देवकोटाको बारेमा केही जान्नु आवश्यक रहन्छ। त्यसैले देवकोटाको संक्षिप्त जीवनीको बारेमा हामी चर्चा गर्छौँ। म देवकोटाको जीवनीको बारेमा कुरा गर्न गइरहेको छु। महाकवि लक्ष्मीप्रसाद देवकोटा, वर्षा कविताका कवि। देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 लक्ष्मी पूजाको दिन धोबीधारा काठमाडौँमा भएको थियो। उनका पिता संस्कृतका विद्वान भएका कारणले उनले घर घरायसी वातावरणबाट नै पुराणका श्लोकहरू आकर्षक ढङ्गमा वाचन गरेको सुन्ने अवसर पाए। त्यसै कारणले उनलाई सानैदेखि कविताप्रति अभिरुचि जागृत हुँदै गएको पाइन्छ। उनका पिता तिलमाधव देवकोटा र अमर राज्यलक्ष्मी देवीका उनी साइला सुपुत्रका रूपमा उनी जन्मिएका थिए। उनी विभिन्न विषयका ज्ञाता त छँदै थिए। उनले आफ्नो औपचारिक शिक्षाको रूपमा बीए बीएल अङ्ग्रेजीमा एमए सम्मको उनले अध्ययन गरेका छन्। उनले कानुनमा बीए बीएल र अङ्ग्रेजी विषयको एमए सम्मको अध्ययन उनको विषयवस्तु रहेको छ। त्यसै गरी उनका प्रमुख साहित्यिक कृतिहरू पर्याप्त रूपमा छन्। उनले कविता, फुटकर कविता, काव्य, खण्डकाव्य, महाकाव्य, त्यस्तै गरी उनले निबन्ध, नाटक, विभिन्न नेपाली साहित्यका लगभग सबैजसो विधामा उनले कलम चलाएका छन्। उनका प्रशस्त कृतिहरू छन्। उनले आफ्नो जीवनभरि नै नेपाली भाषा र साहित्यको क्षेत्रमा आफूलाई समर्पण गरेका छन्। उनका केही प्रमुख कृतिहरूको बारेमा पनि जानकारी पाउनु उपयुक्त रहन्छ। त्यसैले म सबैभन्दा पहिला उनका प्रमुख केही कृतिहरूको बारेमा चर्चा गर्न गइरहेको छु। उनका कृतिहरू महाकाव्यमा शाकुन्तल, सुलोचना, वनकुसुम, महाराणा प्रताप, पृथ्वीराज चौहान आदि उनका महाकाव्य हुन् भने त्यस्तै गरी उनका खण्डकाव्यहरू पनि छन्। मुनामदन, लुनी, कुञ्जिनी, सृजामाता, बसन्ती आदि उनका दर्जनौँ खण्डकाव्यहरू प्रकाशित छन्। त्यस्तै गरी उनको उपन्यास पनि प्रकाशित छ, चम्पा, र उनको कथा सङ्ग्रह पनि छ, लक्ष्मी कथा सङ्ग्रह। त्यस्तै गरी निबन्ध सङ्ग्रहमा लक्ष्मी निबन्ध सङ्ग्रह, दाडिमको रुखनेर उनका दुईवटा निबन्ध सङ्ग्रहहरू प्रकाशित छन्। यसरी हेर्दा उनका नेपाली भाषा र साहित्यका सबैजसो विधामा उनको कलम सशक्त रूपमा अगाडि बढेको छ। उनले नछोएको, उनले नलेखेको कुनै पनि विधा रहेको छैन। त्यसैले उनको साहित्य क्षेत्रमा महत्त्वपूर्ण योगदान रहेको कुरा हामीले नकार्न सक्दैनौँ। त लक्ष्मीप्रसाद देवकोटाका साहित्यिक योगदानको यहाँ संक्षेपमा कुराहरू राख्नुपर्दा उनी नेपाली साहित्यका विशिष्ट प्रतिभा हुन्, उनी नेपाली साहित्यका महाकवि हुन्। काव्य, महाकाव्य, निबन्ध, नाटक जस्ता साहित्यका सबै विधामा सशक्त कलम चलाएर उनले आफ्नो बेजोड प्रतिभाको पहिचान दिएका छन्। उनी नेपाली भाषाका त महारथी नै हुन्, त्यस्तै गरी नेपाली भाषाका उनी प्रचारक पनि हुन्। नेपाली भाषाका प्रचारक मात्रै होइन, उनले नेपाली भाषा र साहित्यलाई व्यवस्थित गर्नका लागि एउटा प्रज्ञा प्रतिष्ठानको आवश्यकता महसुस गरे र प्रज्ञा प्रतिष्ठानको उनी संस्थापकको रूपमा रहेर प्रज्ञा प्रतिष्ठान स्थापनामा उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा पनि यहाँ बिर्सन सकिँदैन। त्यस्तै देवकोटा विशिष्ट प्रतिभा नेपाली साहित्यका हुँदै हुन्। विशेषतः काव्यधारा अन्तर्गत स्वच्छन्दतावादी देवकोटा स्वच्छन्दतावादी काव्यधाराका कवि हुन्। विद्यार्थी भाइ बहिनीहरूलाई थाहै छ, स्वच्छन्दतावाद भन्नाले स्वतन्त्र रूपमा लेखिने वाद नभएर स्वच्छन्दतावाद भनेको प्रकृति, ईश्वर र मानिसका बीचमा जुन सम्बन्ध स्थापित गरेर मानिस र प्रकृतिका बीच जुन एउटा दर्शन स्थापित हुन्छ, मानिस र प्रकृतिका बीच जुन तादात्म्य सम्बन्ध स्थापना हुन्छ, जुन तुलना हुन्छ, जुन प्रकृति र मानवलाई चित्रण गरिन्छ, त्यस्तो कविलाई स्वच्छन्दतावादी कवि भनिन्छ। देवकोटा पनि स्वच्छन्दतावादी काव्यधाराका कवि हुन्। उनका कवितामा प्रकृति, मानव र ईश्वरका बारेमा चित्रण गरिएको पाइन्छ। त्यस्तै देवकोटा मानवतावादी विचारका कवि पनि हुन्। उनी सामान्यभन्दा सामान्य मान्छे, गरिब, दुखी, जो पीडित छ त्यसका पक्षमा उनी बोल्थे, लेख्थे र त्यसका पक्षमा उनी काम गर्थे र त्यसैले उनका कविताहरूमा उनको मानवतावादको बाढी नै बगेको हामी पाउन सक्छौँ। त्यसैले उनलाई मानवतावादका विचारका कविका रूपमा पनि लिइएको छ। त्यस्तै गरी प्रकृति, ईश्वर र मानिसलाई त्रिकोणात्मक ढङ्गले चित्रण गर्ने कवि पनि हुन्। कल्पनाशीलता, उनको कल्पना शक्ति बेजोड थियो। उनको तीव्र सोचाइका कारणले महाकाव्य जस्तो कुरा पनि उनले दसैँ दिनमा तयार पारेको कुरा सर्वविदितै छ। त्यसैले उनी कल्पनाशीलताका, बौद्धिकताका असाध्य धनी प्रतिभा हुन्। सामाजिक विकृति र विसङ्गतिका विरुद्ध उनको कलम सशक्त चलेको छ। उनी सामाजिक विकृति विसङ्गति विरुद्धका सशक्त योद्धा पनि हुन्, सशक्त लेखक पनि हुन्, सशक्त प्रवक्ता पनि हुन्। उनले आफ्ना काव्य रचनामा यी कुराहरूलाई सशक्त ढङ्गले अगाडि बढाएका छन्। त्यसै गरी उनी व्यङ्ग्य कवि हुन्। समाजका विभिन्न किसिमका विकृति, विसङ्गति, समाजमा नमिलेका कुराहरूप्रति उनी शिष्ट र सभ्य ढङ्गले, अत्यन्त मर्यादित ढङ्गले तीखो व्यङ्ग्य बाण प्रहार गर्न पनि उनी सिपालु छन्। उनका रचनाहरूमा त्यो कुरा स्पष्टसँग देखिन्छ। अब यसपछि हामीले धेरै महाकविका बारेमा चर्चा गर्नुभन्दा हाम्रो आज मुख्य विषयवस्तु, केन्द्रित विषयवस्तु चाहिँ आज यस वर्षा कविता देवकोटाद्वारा लेखिएको वर्षा कविताको लयबोध पनि गर्नु आजको प्रमुख हाम्रो लक्ष्य रहेको छ। त्यसैले म यसतर्फ विद्यार्थी भाइ बहिनीहरूलाई केन्द्रित गर्न चाहन्छु। त्यसभन्दा अगाडि यो वर्षा कविता कुन छन्दमा लेखिएको छ भन्ने कुरा थाहा पाउनु पनि त्यत्तिकै आवश्यक हुन्छ। यो वर्षा कविता शास्त्रीय छन्द अर्थात् मन्दाक्रान्ता छन्दमा लेखिएको छ। मन्दाक्रान्ता छन्द 17 अक्षरको हुन्छ। यस छन्दको लक्षण यस्तो हुन्छ, जस्तै मन्दाक्रान्ता मवन तत भई अन्त्य दीर्घै दुईमा म भ न त त र गुरु गुरु, यसरी एउटा गणमा 3वटा अक्षर हुन्छन्। यी 15 र 2 गरेर 17 अक्षरको यो छन्द रहेको हुन्छ र यसमा म भ न त त गुरु गुरु रहने यसको प्रावधान छ। यस छन्दमा हामीले कवितालाई लय मिलाएर वाचन गर्न सक्नुपर्छ, गति यति मिलाएर वाचन गर्न सक्नुपर्छ, अनि मात्रै कविताको आस्वाद लिन सकिन्छ। कविता सुमधुर हुन्छ र कर्णप्रिय पनि हुन्छ। कवितामा एउटा मानिसको हृदयलाई छुन सक्ने लय हुन्छ, मानिसको हृदयलाई पगाल्न सक्ने कवितामा लय हुन्छ।
त्यसैले त्यो कविताका लयहरू, प्रत्येक कविताका आफ्ना लय विधान हुन्छन्, त्यही लय विधान अनुसार नै हामीले वाचन गर्न सिक्नुपर्छ। आज हामी त्यसैमा केन्द्रित छौँ। यो छन्दमा 4 अक्षर र 10 अक्षरमा विश्राम हुन्छ। मन्दाक्रान्ता मन्द गतिबाट सुरु भएर आक्रान्त हुँदै जाने हुनाले यसलाई मन्दाक्रान्ता भनिएको पनि हो। अब हामी भाइ बहिनी हो यस कवितालाई वाचन गर्नतिर लागौँ है त। जस्तो म यहाँ अभ्यास गर्छु, म सँगसँगै विद्यार्थी भाइ बहिनीहरू पनि यसलाई अभ्यास गर्नुहोस् है त। जस्तो 4 अक्षरमा हामीले विश्राम गर्नुपर्छ। आइन वर्षा 4 छ, त्यस्तै हर र चढीसम्म 6 छ, 6 र 4 10 हुन्छ। अब म यसलाई लयबद्ध वाचनको तरिकातिर जाँदैछु। आइन वर्षा हर र चढी वायु पङ्खी विमान। अब यसमा आइन वर्षा यसरी 4 अक्षरमा हामीले रोकियौँ। त्यस्तै गरी हर र चढी यहाँ 6 अक्षर छ र यो 4 र 6 गर्दा 10, 4 र 10मा रोकिँदै रोकिँदै पढ्ने। यसैलाई विश्राम, गति र यति पनि भनिन्छ यसलाई। यति भनेको विश्राम हो। अब फेरि यसलाई पढेर हेरौँ। म तल्लो लाइन पढेँ। आइन वर्षा हर र चढी, या 10 अक्षरमा रोकियो। वायु पङ्खी विमान, अब 7मा। त्यसै गरी आइन, अब एकैचोटि यसलाई पढिहेरौँ। आइन वर्षा हर र चढी वायु पङ्खी विमान हो। यसै गरी यो कवितालाई लयबद्ध रूपमा वाचन गर्न सकिन्छ। अब कविताका हरफहरू, कविताका श्लोकहरूलाई हामी वाचन गरौँ है त। ल, म यसलाई वाचन गर्ने प्रयास गर्छु, भाइ बहिनीहरू पनि म सँगसँगै वाचन गर्नुहोस् है त। ल, आइन वर्षा हर र चढी वायु पङ्खी विमान, पाङ्रा घर्सी शिखर गरजी थर्कियो आसमान, झिल्के झिल्का अचल मुखबो त्रासले नील गाडा, चुली नागिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। हो। ल भाइ बहिनीहरू, यसै गरी तपाईँहरू पनि अभ्यास गर्नुहोस् त यसलाई। ल, कविताको अर्को श्लोक हामी वाचन गरौँ है त। ल, फरफर पार्छिन् चदर हलुका लत्रिँदा मेघ होइन, लाखौँ मोती लुङ्गन पैरी चित्त बुझ्ने हुँदैन, पोल्टो झोली रतन निधिका स्नेहले मुस्कुराइन्, एउटा मोती लुङ्ग चुनिन गई शैलमा झरझराइन्। अब विद्यार्थी भाइ बहिनीहरूले प्रयास गरेको राम्रै छ, अझै अझै मैले जस्तै वाचन गर्नुहोस्। मेरोभन्दा पनि स्वर राम्रो हुने विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ होला। म अब अर्को श्लोकलाई वाचन गर्न गइरहेको छु, मसँगै वाचन गर्नुहोस् है त। आशंकाले बुरबुर गुणै सम्झिँदा पङ्ख नाना, जाओ बच्चाहरू न तरसुन् गर्जिँदा स्वर्ग छाना, लरबर गर्दा कुशल कमिला लौ गरे है हतार, त्यसै ओर्ली चिरचकरिदो चिल होला वेर। अब त्यस्तै हामी अर्को श्लोकलाई वाचन गरौँ। अर्को श्लोक छ, यो पनि माथिकै जस्तै गरी मैले अघि भने, फेरि मैले एकचोटि लयलाई आभास गराउन चाहेँ, लयलाई सँगसँगै पछ्याउनको लागि भने मैले विद्यार्थी भाइ बहिनीहरूलाई, मन्दाक्रान्ता मवन तत भई अन्त्य दीर्घै दुईमा। फेरि मैले भने मन्दाक्रान्ता मवन तत भई अन्त्य दीर्घै दुईमा। ल यसलाई फेरि यसै गरी हेरौँ। धुली खोला सलल बरसी सान जस्तो अटुट, पाई प्राणी अमृत लहरी फस्टिने छन् अछुट, दौरामा छन् जलधि दुईता साम्य कारुण्य भाव, फैली चाँडो मुख अवनीको हुन्छ आनन्द लुट। ल भाइ बहिनीहरूले पनि यस्तै गरी वाचन गर्नुहोस्। र अर्को कविताको अर्को श्लोक हामी वाचन गर्दैछौँ। कविताका हरफहरू। पृथ्वी फल्लिन सलिल कलिली धानले छापिएर, गाई रोप्लान् चपल बयसी दृग बिजुली लिएर, बाली राम्रो तृण अतिहरा वर्ष राम्रो कबुली, पाराबार प्रभु हृदयको फुट्छ सङ्गीत केली। फेरि मैले भने यसरी 4 अक्षर अनि 6 अक्षर, पछि 10 अक्षर भयो, त्यसपछि 7 अक्षरमा गएर हामी पूर्ण विराममा छौँ। जस्तै फेरि मैले एकचोटि हेरेँ, पृथ्वी फल्लिन गर्दा 4 अक्षर भयो, सलिल कलिली, त्यसपछि धानले छापिएर। अब एकचोटि फेरि यसरी हेरौँ, पृथ्वी फल्लिन सलिल कलिली धानले छापिएर, गाई रोप्लान् चपल भएसी दृक बिजुली लिएर, बाली राम्रो तृण अति हरा वर्ष राम्रो कबुली, पारा बार प्रभु हृदयको फुट्छ सङ्गीत केली। अब यस्तै ल विद्यार्थी भाइ बहिनीहरू फेरि तपाईँहरू पनि प्रयास गर्नुहोस् त, मैले जस्तै गरी वाचन गर्नुहोस् है। मिठा मिठा अमृत रसका बिजुले लाख लाखा, बर्दै राम्रा फलतरुहरू पाउँछन् भन्न चाख, बारी शाखा शरद ऋतुमा लच्किँदा दानलाई, मेरो इच्छा यति छ यति हो नीला देश भाइ। अब त्यस्तै अर्को कविताको श्लोकलाई पनि यसै गरी वाचन गरौँ। लौ लौ गाओ, यहाँ जस्तो लौ लौ गाओ चारमा, दल दल बनाई वृक्ष हो उठ सारा। अब फेरि हामीले यसलाई वाचन गऱ्यौँ। लौ लौ गाओ दल दल बनाई वृक्ष हो उठ सारा, वर्षे गैँटा घट घट गरी स्वर्ग पिउष धारा, दर दर दर्के अमित कनिका पिउन लागिन् धराले, उफ्री नाची चल बिटप हो पाउने छौ जराले। यस्तै गरी अब कविताको अर्को अन्तिम श्लोकलाई हामी वाचन गर्दैछौँ। अब लगभग हामीले वाचन शैली पनि सिकिसक्यौँ, फेरि एकचोटि वाचन गरौँ है। यो बेला हो रसमिलनको प्राप्तिको यो चहाड, यो गानाको गगनजनको कल्पनाको बहाड, यो पौडीको सुख जलधिमा फुल रातो असारे, झन्डा सम्झी मुजुर मन भई पिच्छमा रङ्गधारे। ल हामीले यो कविता वाचन गरिसक्यौँ। अब विद्यार्थी भाइ बहिनीहरूलाई पनि वाचन गर्न राम्रैसँग आउने नै भयो होला। अब यसमा यी वाचन गर्दाखेरि मैले सुनिरहेको छु भाइ बहिनीहरूले कुनै कुनै शब्दहरूको उच्चारण ठिक ढङ्गले गरिरहेको पाइरहेको छैन। त्यसैले ती शब्दहरू ठिक ढङ्गले उच्चारण गर्न जान्नु पनि पर्छ। एकचोटि यी केही कठिन लाग्ने शब्दहरूको उच्चारण गरी हेरौँ है त। जस्तो यहाँ छ, पहिलोमा छ, म पहिलो शब्द भने यसलाई म लेख्छु पनि, यहाँ हामी उच्चारण पनि त्यसै गरी गरौँ है त। जस्तो यहाँ मैले के लेखेँ भने, ल यसलाई उच्चारण गरौँ है त, वायुपङ्खी। त्यस्तै अर्को छ, हो त्यसै गरी उच्चारण गर्ने हो, वायुपङ्खी। अर्को छ, यो शब्द हो पाङ्ग्रा, पाङ्ग्रा, यसरी उच्चारण गरिन्छ। अर्को छ फरफर, फरफर, यसरी उच्चारण हुन्छ। त्यस्तै अर्को छ चकरिँदो, अर्को शब्द हो चकरिँदो, यसरी उच्चारण गरिन्छ। त्यस्तै अर्को छ कारुण्य, कारुण्य। त्यस्तै दृक्बिजुली, दृक्बिजुली, यसरी उच्चारण गरिन्छ। त्यस्तै अर्को शब्द छ हृदय, हृदय। त्यस्तै अर्को शब्द ऋतु। त्यस्तै बिज्जु। अनि अर्को छ प्राप्ति, यसरी उच्चारण गर्न सकिन्छ। त्यस्तै अर्को छ पिच्छ, अर्को रङ्ग। ल एकचोटि फेरि हामी उच्चारण गरी हेरौँ है त। वायुपङ्खी, पाङ्ग्रा, फरफर, चकरिँदो, पिच्छ, रङ्ग, कारुण्य, दृक्बिजुली, हृदय, ऋतु, बिज्जु, प्राप्ति।
धन्यवाद, भाइ बहिनीहरूले पनि यसलाई उच्चारण गर्न सक्नुभयो। अब हामी यसपछि हाम्रो अरू केही शब्दहरू छन् भने पनि भाइ बहिनीहरू टिप्न सक्नुहुन्छ। म अब शब्दको अर्थबोध गराउनेतिर गइरहेको छु। शब्दको अर्थबोध पनि त्यत्तिकै जान्नुपर्ने हुन्छ। हामीलाई यो कविताको अर्थ लगाउन, कविताका भावहरू बुझ्न, कविताका आशयहरू बुझ्न शब्दको अर्थले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। शब्दको अर्थ जान्नुपर्ने हुन्छ। ल, यहाँ अघि हामीले उच्चारणमा पनि राखेका थियौँ यो शब्द वायुपङ्खी शब्दको अर्थ के होला? ल भाइ बहिनी हो भन्नुहोस् त, वायुपङ्खी। ल तपाईँहरूले भनेको मिल्छ कि मिल्दैन हेर्नुहोस् है। वायुपङ्खी हावामा उड्ने वा पखेटा भएको हो, ठिक। अब त्यस्तै अर्को शब्द है, अब यसलाई वाक्यमा पनि प्रयोग गर्न सकिन्छ। जस्तो वायुपङ्खी विमान छिटोभन्दा छिटो दौडिन्छ, यसरी पनि हामी वाक्यमा प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी अर्को शब्द हेर्नुहोस् त, यहाँ घर्सी छ। घर्सीको अर्थ के होला? हो, घर्सेर, घस्रिएर, घर्सेर भन्ने यसको अर्थ हो। त्यस्तै अर्को हेर्नुहोस् त, त्रास। कवितामा प्रयोग भएको अर्को शब्द छ त्रास। यसको अर्थ के होला? हेर्नुहोस्, त्रासको अर्थ हो भय वा डर। त्यस्तै अर्को हेर्नुहोस्, मेघ शब्द प्रयोग छ। मेघ भनेको के होला? हो, मेघ भनेको बादल, आकाशमा जम्मा भएका पानीका कण, त्यसलाई मेघ भनिन्छ, घटा भनिन्छ। अब अर्को छ शैल शब्द पनि प्रयोग भएको छ। शैलको अर्थ हो, शैलको अर्थ पहाड वा पर्वत। शैल भनेको पहाड पर्वत भनेर बुझिन्छ। त्यस्तै स्वर्गछाना, त्यहाँ स्वर्गछाना प्रयोग छ कवितामा। यी धेरै तत्सम शब्दहरू हुन् भाइ बहिनीहरू, नेपाली भाषामा धेरै प्रचलनमा त छन्, त धेरै सामान्य मानिसहरूको जनजिब्रोमा छैन। त्यसैले यस्ता शब्दहरू हामीलाई कठिन लाग्न पनि सक्छ। अब जस्तो स्वर्गछाना, गगन, नभ, आकाश, व्योम आदि हामी स्वर्गछानाको पर्यायवाची शब्द दिन सक्छौँ। त्यस्तै चकरिँदो, त्यहाँ चकरिँदो हुनुपर्ने, म यहाँ बोर्डमा एकचोटि लेख्छु, त्यहाँ अलिक मिस्टेक पनि भएछ। चकरिँदो, चकरिँदो छ त्यहाँ, त्यो भनेको त्यसको अर्थ हो के होला भाइ बहिनीहरू? आकाशमा माथि माथिसम्म गोलो चक्र बनाएर उड्ने, त्यसलाई चकरिँदो भनिन्छ। अब त्यस्तै गरी सलिल शब्द छ। सलिल, सलिलको अर्थ हो सलिल, कमल, जल, पानी। अब यसको अर्थ हो जल वा पानी। त्यस्तै गरी अर्को शब्द हेर्नुहोस्, दौरामा। दौराको अर्थ लगाउने कपडा विशेष पनि बुझिन्छ, यद्यपि यहाँ दौराको त्यस अर्थमा छैन। दौरा भनेको यहाँ चाहिँ हेर्नुहोस् त, दौरानमा, दगुर्ने काममा, दगुर्याइमा, छिटो छिटो हिँड्ने अर्थमा दौरामा, दौडानमा भन्ने अर्थमा प्रयोग भएको छ। त्यस्तै अर्को हेर्नुहोस्, जलधि दुहिता। यहाँ दुईवटा शब्द छ, जलधि दुहिता। जलधिको अर्थ समुद्र, दुहिताको अर्थ छोरी। समुद्रकी छोरी भनेर कसलाई भनिन्छ? जलधि दुहिता, समुद्रकी छोरी वा वर्षा। वर्षाको अर्को रूपमा चाहिँ जलधि दुहिता पनि भन्न सकिन्छ। अब त्यस्तै हेर्नु, अवनी। अवनी भनेको धरा, धरित्री, धरणी, छेउणी, काश्यपी, क्षिति, पृथ्वी आदि, वसुन्धरा, वसुधा आदिको नाम दिन सकिन्छ अवनी। अब त्यस्तै त्यहाँ कवितामा अर्को पनि प्रयोग भएको छ, चपल वयसी। चपलको अर्थ यहाँ दुईवटा शब्द एकै ठाउँमा छ, चपलको अर्थ चञ्चले, वयसीको अर्थ उमेर भएकी, चञ्चले उमेर भएकी वा युवती, जसलाई चपल वयसी, यो पनि तत्सम शब्द नै हो। त्यस्तै दृक, त्यहाँ दृक बिजुली लिएर भन्नेमा दृक शब्द प्रयोग भएको छ। ल हेर्नुहोस् त, दृकको अर्थ के हो? दृक भनेको नयन वा आँखा, नयन वा आँखा हो। त्यस्तै बिज्जु, बिज्जुको अर्थ बिउ, बिउ बिजन, बिज्जुबाटै उम्रिएर हुर्केको फले फुलेकोलाई बिज्जु भनेर भनिन्छ। त्यस्तै अमित, त्यहाँ अमित कनिका भन्ने शब्द प्रयोग भएको छ। अमित भनेको हो असीमित, सीमा नभएकोलाई अमित भनेर भनिन्छ। अब त्यस्तै अर्को शब्द छ बिटप। बिटप छ, बिटपको अर्थ के होला? बिटप भनेको रुखको हाँगो। अब त्यस्तै बहाड छ, बहाड शब्दको अर्थ रमाइलो बाढी। अब यस्तै सुख जलधि, जलधि अघि पनि हामीले भन्यौँ, जलधि भनेको समुद्र, सुखरूपी समुद्र, सुखको समुद्र। अब यसरी रङ्गधारे, यसको अर्थ विभिन्न रङ्ग धारण गरिएको भन्ने यसको अर्थ हो। अब हामीलाई यी कठिन शब्दको अर्थ पनि हामीले अहिले केही अध्ययन गरिसक्यौँ भाइ बहिनी हो। अब हामी यसपछि फेरि एकचोटि कवितालाई नै हामी पढ्ने हो कि त, एकचोटि लयबद्ध वाचन गर्ने हो कि त, है त। म एकचोटि फेरि लयबद्ध वाचनतिरै लैजान्छु। हामी एकचोटि यसलाई लयबद्ध वाचन गरौँ। फेरि एकचोटि वाचनतिर गयौँ है हामी। जस्तो मैले यसलाई फेरि एकचोटि दोहोऱ्याएँ। यस छन्दमा यो मन्दाक्रान्ता छन्दमा लेखिएको कविता हो। यो छन्दको लक्षण मैले अघि पनि भने। यसमा चाहिँ म, भ, न, त, त, गुरु गुरु हुने वर्णहरू छन्। अब यस छन्दमा 17 अक्षर हुन्छन्। जस्तै अब यहाँ हामी हेर्न सक्छौँ, यसलाई एकचोटि मैले यहाँ लेखेर पनि देखाएँ। यो छन्दको लक्षणलाई यसरी निकालिएको छ। जस्तो आइन वर्षा आइन वर्षा हरर चढी वायु पङ्खी विमान। यसलाई हामी यसरी निकाल्छौँ। जस्तो यो आ दीर्घ छ, दीर्घलाई यसरी लेखिन्छ। इन भन्दाखेरि यो पनि दीर्घ हुन्छ, बर गर्दाखेरि यो पनि दीर्घ हुन्छ। अब सा दीर्घ छ, ह ह्रस्व छ र र ह्रस्व छ। त्यसै गरी आ इन वर्षा ह र, अब त्यसै गरी ह र र र च, यो यहाँसम्म आयो, ह्रस्व ह्रस्व, यो ढी दीर्घ छ यसरी लेखिन्छ, बा दीर्घ छ, यु ह्रस्व छ। त्यस्तै पङ भन्दाखेरि यो दीर्घ छ, खी दीर्घ छ, बी ह्रस्व छ, मा दीर्घ छ, न ह्रस्व छ। तर कविलाई एउटा के छुट हुन्छ भने अन्तिम अक्षर ह्रस्व वा दीर्घ जुनसुकै पनि लेख्न सकिन्छ। यसरी यो चाहिँ म गण हो, यो भ गण हो, यो न हो, यो त हो, यो त हो र यसलाई गुरु वर्ण भनिन्छ, गुरु गुरु। यसरी यसको लक्षण निकाल्न सकिन्छ। अब हामी फेरि एकचोटि यो कवितालाई वाचन गर्न गइरहेका छौँ है त। एकचोटि म सर र फेरि वाचन गर्छु, भाइ बहिनीहरू पनि मसँगै वाचन गर्नुहोस् है। आइन वर्षा हरर चढी वायु पङ्खी विमान, पाङ्रा घर्सी शिखर गरजी फर्कियो आसमान, झिल्के झिल्का अचल मुखभो त्रासले नील गाडा, चुली नागिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। हो त्यसै गरी फेरि अर्को पढेर हेरौँ। फर फर पार्छिन् चदर हलुका लत्रिँदा मेघ होइन, लाखौँ मोती लुङ्न पहिरी चित्त बुझ्ने हुँदैन। पोल्टो चोली रतन निधिका स्नेहले मुस्कुराइन्, एउटा मोती लुङ चुडिन गई शैलमा झरझराइन्। आशंकाले बुरा बुरा गुणै सम्झिँदा पङ्ख नाना, जाऊ बच्चाहरू नतरसुन् गर्जिँदै सोग खाना। लरबर गर्दा कुशल कमिला लौ गरे है हतार, त्यसै वरले चिरचकरिँदो चिल होला अबेर। धुली खोला सलल्य बरसी साना जस्तो अटुट, पाई प्राणी अमृत लहरी फस्टिने छन् अछुट। दौरामा छन् जलधि दुईता साम्य कारुण्य भाव्य, फैली चाँडो मुखवनीको हुन्छ आनन्द लुट। पृथ्वी फल्लिन् सलिल कलिली दानले छापिएर, गाई रोप्लान् चपल भएसी दृक बिजुली लिएर। बाली राम्रो तृण अति हरा वर्ष राम्रो कबुली, पाराबार प्रभु हृदयको फुट्छ सङ्गीत केली। मिठा मिठा अमृत रसका बिजुले लाख लाखा, भर्दै राम्रा फलतरुहरू पाउँछन् भन्न चाख। बारी शाखा शरद ऋतुमा लच्किँदा दानलाई, मेरो इच्छा यति छ यति हो नीला देश भाइ। लौ लौ गाऊ दल दल बनाई वृक्ष हो उठ सारा, वर्षे घैँटा घट घट गरी स्वर्ग पिउस धारा। दर दर दर्के अमित कनिका पिउन लागिन् धराले, उफ्री नाची चल बिटप हो पाउने छौ जराले। यो बेला हो रसमिलनको प्राप्तिको यो चहाड, यो गानाको गगन जनको कल्पनाको बहाड। यो पौडीको सुख जलधिमा फुल रातो असारे, झन्डा सम्झी मुजुरम नभई पिछमा रङ्गधारे। ल भाइ बहिनी हो, तपाईँहरूले पनि मसँगै वाचन गर्नुभयो, यसै गरी वाचन गर्नुहोस्। र अब यो कविता वाचन गरिरहँदा यसको अर्थ पनि हामीलाई बुझौँ बुझौँ कति चाँडो यसको अर्थ पनि सबै खुलस्त बुझ्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ। आज हामीलाई समयले साथ दिइरहेको छैन, त्यसैले अब हामी अर्को क्लासमा अर्को कक्षामा यसको अर्थबोध पनि गर्नेछौँ, यसका प्रश्नोत्तरसँग सम्बन्धित क्रियाकलापहरू पनि गर्नेछौँ। लौ त आज समय सकिएको छ, फेरि अर्को दिन भेटौँला। नमस्कार,